एउटा भलिबल खेल्ने सानो ग्राउन्ड थियो, त्यसको घारीपट्टि चाहिँ गाउँबारी थियो। धेरैजसो अभिभावक माथि गाउँको बारीमा बसेर कार्यक्रम हेर्नुहुन्थ्यो। हाम्रो हिन्दू धर्म संस्कृतिले पनि म भनिरहेको छ, वर्णाश्रम चारवटा वर्णाश्रममा विभाजन गरेको छ। 25 वर्षसम्म हामीहरूको उमेर भनेको।
महानुभावहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू, तालीद्वारा सम्मान गरिदिनु होला। हाम्रो विद्यालयबाट एउटा उत्कृष्ट शिक्षकमा छनौट हुनुभएको छ। उहाँको पेसाप्रति हामी सधैँ सम्मान गर्छौँ, उहाँको कामप्रति हामी सधैँ सम्मान गर्छौँ। एउटा व्यक्त गर्न चाहन्छु, पछिका दिनहरूमा हामी 10 कक्षामा सफल हुन् भन्ने अहिले नै शुभकामना व्यक्त गर्न चाहन्छु।
So welcome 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 another one vlog. So guys, आजको भ्लगमा तपाईँहरू धेरै धेरै स्वागत छ। सो गाइज, आजको भ्लग हाम्रो सुरु हुनेवाला छ स्कुलदेखि, किनकि गाइज हाम्रो स्कुलमा चाहिँ रिजल्टको कार्यक्रम चलिरहेछ रे। सो हामीले चाहिँ इन्भिटेसन छ, किनकि मेरो भाइ पनि त्यहीँ पढ्छ। सो गाइज, त्यही भएर हामी चाहिँ स्कुल जाँदैछौँ। मसँग अहिले चाहिँ बबिन छ, बबिन र म जाँदैछौँ होइन। सो गाइज, अब भेटौँला सिधै कहाँ, स्कुलको कार्यक्रममा। सो गाइज, वहीँ भेटौँला, के हुन्छ उहाँको चाहिँ रोमाञ्चक छ कि छैन भन्ने कुरा यही भ्लगमा हेर्नुहुनेछ guys. So guys, see you स्कुलको बाटोमा। सो गाइज, हामी पुगिसक्यौँ अहिले स्कुलमा। सो गाइज, यहाँ कार्यक्रम एकदमै भव्य रूपले भइरहेको रहेछ। सो गाइज, पुगिसक्यौँ, अब के हुन्छ त्यहाँ गएर हामी पनि यसो रोमाञ्चकको मजा लिउँला है। ए टोलीहरू पुरा बसिसकेको छ मजाले।
हम नभएपछि ठम्पिन जाने होला।
विभिन्न पुरस्कारहरू हामीले वितरण गरिसकेका छौँ। अब हामी कक्षागत रूपमा हामीले पुरस्कारहरू वितरण गर्नेछौँ। यसमा सफल हुने सबै सबै विद्यार्थी भाइ बहिनीहरूलाई अग्रिम बधाई दिन चाहन्छु। यहाँबाट म नतिजा प्रकाशन गर्नेछु। पुरस्कार दिने सरहरूले पुरस्कार वितरण गरिदिनुहुनेछ। यहाँ उपस्थित भएका विद्यार्थी भाइ बहिनीहरू आएर पुरस्कार ग्रहण गर्नेछन्। त्यसकारण कक्षा 1 देखिको अब नतिजा प्रकाशन गर्न म गइराखेको छु। त्यसकारण यस कक्षा 1 को पुरस्कार वितरण गरिदिनको लागि कक्षा 1 को क्लास टिचर जुन विद्यार्थीको हरेक पक्षको जानकार, कक्षा 1 मा अध्ययन गर्ने सबै सबै विद्यार्थीहरूको सबै पक्षको एउटा मूल्याङ्कन गर्नुहुने कक्षा 1 को कक्षा शिक्षक कमला विष्ट म्याडमलाई कक्षा 1 को पुरस्कार वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कमला विष्ट म्याडम कता हुनुहुन्छ? यहाँ पुरस्कार वितरण गर्न आइदिनु होला। एकमा हामीले विभिन्न खालका सिकाइ उपलब्धिबाट मूल्याङ्कन गरेका थियौँ। जम्मा 5वटा विषयको 1928 जम्मा सिकाइ उपलब्धिबाट जम्मा 1372 अङ्क ल्याएर आफूलाई तृतीय स्थानमा उभ्याउन सफल बहिनी विवशा खड्का बहिनीलाई आफ्नो तृतीय पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। विवशा खड्का बहिनी नभएको खण्डमा विवशा खड्का। विवशा खड्का बहिनीलाई हार्दिक बधाई छ। यसै गरी उज्जवल उज्जवल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। एवं प्रकारले कक्षा 1 मा जम्मा 1928 वटा सिकाइ उपलब्धिबाट जम्मा 1386 अङ्क ल्याएर आफूलाई द्वितीय स्थानमा उभ्याउन सफल भई साजन पुन भाइलाई आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। साजन पुन नभएको खण्डमा साजन पुनको आमा अभिभावक आएर पुरस्कार ग्रहण गरिदिनु होला। साजन पुन भाइलाई हार्दिक बधाई छ। यसै गरी कक्षा 2, 3 मा यसै गरी उपलब्धि हासिल गर्दै आफूलाई उज्जवल अथवा उत्कृष्ट विद्यार्थीको रूपमा प्रस्तुत गर्नेछन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एवं प्रकारले 1328 जम्मा सिकाइ उपलब्धि सङ्ख्यामा जम्मा 1410 अङ्क प्राप्त गरेर प्रथम हुने बहिनी मिलना ओली बहिनीलाई आफ्नो प्रथम पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न मिलना ओली। हार्दिक बधाई छ, हार्दिक धन्यवाद छ, हार्दिक शुभकामना छ। यसै गरी आफूमा भएको क्षमता, आफूमा भएको सृजनशीलता अझै प्रयोग गर्नेछिन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद पुरस्कार वितरण गर्ने म्याडमलाई। एवं प्रकारले अब म कक्षा 2 को नतिजा प्रकाशन गर्न गइराखेको छु। कक्षा 2 को पुरस्कार वितरण गरिदिनको लागि यस विद्यालयका कक्षा 2 को कक्षा शिक्षक खिमराज ओली सरलाई पुरस्कार वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कक्षा 2 को जम्मा 2132 वटा सिकाइ उपलब्धि सङ्ख्यामा जम्मा 1456 सिकाइ उपलब्धि पुरा गरेर तृतीय स्थान हासिल गर्ने भाइ छन् प्रज्वल ओली। प्रज्वल ओली भाइलाई आफ्नो तृतीय प्रज्वल पुन भाइलाई आफ्नो तृतीय पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। एवं प्रकारले 2132 सिकाइ उपलब्धि सङ्ख्यामा जम्मा 1463 सिकाइ उपलब्धि प्राप्त गरेर द्वितीय स्थान हासिल गर्ने भाइ उज्जवल ओली भाइलाई आफ्नो उज्जवल ओली भाइलाई आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। जम्मा 2132 सिकाइ उपलब्धि सङ्ख्यामा 1463 उपलब्धि हासिल गरेर द्वितीय भएका छन्। एवं प्रकारले 2132 सिकाइ उपलब्धि सङ्ख्यामा जम्मा 1532 अङ्क ल्याएर प्रथम स्थान हासिल गर्ने भाइ एलिस पुन भाइलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। एलिस पुन सबैले ताली बजाइदिनु होला, तालीद्वारा सम्मान गरिदिनु होला। भाइको यो प्रतिभा, यो क्षमता अझै विकसित हुँदै जाओस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यही पाठ सिकेर सबै सबै विद्यार्थी भाइ बहिनीहरू पनि सफल हुनेछन्, उत्कृष्ट हुनेछन् आगामी सालमा भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। र अब म कक्षा 3 को नतिजा प्रकाशन गर्न गइराखेको छु। कक्षा 3 को पुरस्कार वितरण गरिदिनको लागि यस विद्यालयका कक्षा 3 कक्षाका कक्षा शिक्षक वीरकुमार गौतम सरलाई पुरस्कार वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वीरकुमार गौतम सर कता हुनुहुन्छ? आएर पुरस्कार वितरण गरिदिनु होला। कक्षा 3 को जम्मा 2300 सिकाइ उपलब्धि सङ्ख्यामा जम्मा 1693 सिकाइ उपलब्धि प्राप्त गरी आफूलाई तृतीय स्थानमा उभ्याउन सफल भई जेक्सन पुन भाइलाई तृतीय पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला, सम्मान गरिदिनु होला। यही हजुरहरूको ताली को हौसलाले गर्दा भाइ अर्को साल अझै उत्कृष्ट बन्नेछन्, अझै उत्कृष्ट नम्बर ल्याएर सफल हुनेछन्। हार्दिक शुभकामना छ भाइलाई, उत्तर उत्तर प्रगतिको हार्दिक कामना गर्न चाहन्छु। एवं प्रकारले 2300 सिकाइ उपलब्धि सङ्ख्यामा जम्मा 1799 अङ्क ल्याएर आफूलाई द्वितीय स्थानमा उभ्याउन सफल भई सक्षम रोका भाइलाई आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सक्षम रोका नभएको अवस्थामा उहाँको कोही अभिभावकहरू हुनुहुन्छ भने पुरस्कार ग्रहण गरिदिनु होला। सक्षम रोकाको कोही अभिभावकहरू हुनुहुन्छ भने पुरस्कार ग्रहण गरिदिनु होला। एवं प्रकारले जम्मा 2300 जम्मा सिकाइ उपलब्धि सङ्ख्यामा जम्मा 1875 सिकाइ उपलब्धि सङ्ख्या पुरा गरेर आफूलाई प्रथम स्थानमा उभ्याउन सफल भई प्रिन्स ओली भाइले आफ्नो प्रथम पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। प्रिन्स ओली भाइको अझै अझै उत्तर उत्तर प्रगतिको हार्दिक कामना गर्न चाहन्छु, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अझै सफलता प्राप्त गर्दै जाउँ भाइले भन्ने एउटा अपेक्षा पनि चाहन्छु। उपस्थित महानुभावहरू तथा प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिबाट विभिन्न थिमगत रिजल्ट निकालेको नतिजा प्रकाशन हामीले कक्षा 1-3 को थिमगत रिजल्ट हामीले प्रकाशन गरिसकेका छौँ। अब यही रिजल्टको सम्बन्धमा केही मन्तव्यद्वारा विद्यार्थी भाइ बहिनीहरूलाई अझै सफलताको शुभकामना व्यक्त एउटा गर्नको लागि, अझ सुझाव दिनको लागि यस विद्यालयमा कार्यरत शिक्षक श्री किरण शर्मा सरलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक वीरबहादुर सरलाई। अन्तिम नतिजा प्रकाशन 2081 शैक्षिक सत्रका कार्यक्रमका सभाध्यक्ष महोदय, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, अतिथिको सिटमा आसीन वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, विद्यालय व्यवस्थापन समितिका अन्य सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तथा विद्यालयको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन। शैक्षिक सत्र 2081 को अन्तिम नतिजा प्रकाशन गर्दै गर्दा हामी केही अतीतका कुराहरूलाई पनि थोरै सम्झिन चाहन्छौँ। केही वर्ष अगाडि हामी यसरी नै कार्यक्रम राखेर सम्पूर्ण अभिभावकज्यूहरूलाई आमन्त्रण गरेर यसरी नै कार्यक्रम सञ्चालन गरेर यो पुरस्कार समेतलाई पुरस्कार प्रदान गर्ने यो कापी कलमहरूलाई समेत हामीले गिफ्ट पेपरमा बेरेर समेत दिने गरेका थियौँ। त्यति बेला यहाँ व्यवस्थापन समिति र अभिभावकको निकै राम्रो उपस्थिति देखिन्थ्यो। त्यति बेला यो यति ठुलो फिल्ड पनि थिएन, एउटा भलिबल खेल्ने सानो ग्राउन्ड थियो, त्यसको घारीपट्टि चाहिँ गौँबारी थियो। धेरै जसो अभिभावक माथि गाउँको बारीमा बसेर कार्यक्रम हेर्नुहुन्थ्यो। अति नै रमाइलो महसुस हुन्थ्यो, हामीलाई समेत गौरवान्वित हुन्थ्यो। तर अहिले सबै सामग्रीहरू, पुरस्कार वितरण गर्ने सबै चिजहरू वडा कार्यालयले प्रदान गरेको छ। पुरस्कारका लागि के अरे परीक्षाका लागि खर्च हुने सम्पूर्ण सामग्रीहरू पनि वडा कार्यालयले व्यवस्थापन गरेको छ। हामीले कार्यक्रममा वडा अध्यक्ष लगायत निर्वाचित प्रतिनिधिहरूलाई पनि हामीले यहाँ आमन्त्रण गरेका छौँ। अभिभावकज्यूहरू पनि केही आउनुभएको छ, तर खासै यो रहर लाग्दो उपस्थिति चाहिँ देखिएको छैन। त्यसकारणले गर्दा यहाँ अभिभावकहरूप्रति विद्यालयप्रतिको चासो अलिक कम भएको हो कि भन्ने हामीलाई थोरै महसुस भएको छ। त्यसकारण यहाँका सम्पूर्ण अभिभावकहरूले विद्यालयप्रति चासो र चिन्ता व्यक्त गरेर आफ्नो सहभागिता र सक्रियतालाई निरन्तर रूपमा बढाइराख्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यो अभिभावक र समाजप्रतिको हाम्रो चिन्ता हो। अब नतिजा प्रकाशन गर्ने क्रममा अब विद्यार्थी भाइ बहिनीहरू कक्षा 1 देखि कक्षा 3 सम्म हाम्रो सरकारको एउटा नियम अनुसार निरन्तर मूल्याङ्कन हुनुपर्ने छ र त्यो निरन्तर मूल्याङ्कन अनुसार नै नतिजा प्रकाशन गरिएको छ। त्यसैले गर्दा विद्यार्थीहरूमा कक्षामा सहभागिता बढाउने, अतिरिक्त क्रियाकलापहरूमा भाग लिने, अन्य कक्षाभित्र गर्ने कक्षा कार्यहरूमा पनि राम्रोसँग भाग लिने, गृह कार्य पनि नछुटाइ गर्ने र अन्य आफ्ना व्यवहारहरू पनि सुधार्दै जाने हो भने यस्ता क्रियाकलापहरूमा सबैभन्दा अगाडि बढ्न सकिन्छ र पुरस्कार ग्रहण गर्न सकिने एउटा पुनर्बलको कुरा रह्यो।
र आफूलाई सफलतातर्फ उन्मुख विद्यार्थी साबित गर्न सकिनेछ। अब त्यहाँदेखि माथि कक्षा 4, 5, 6, 7 र 9, 7 कक्षासम्म 4, 5, 6, 7 50 पूर्णाङ्कको परीक्षा हुन्छ र 50 को चाहिँ हाम्रो आन्तरिक मूल्याङ्कन हुन्छ। हाम्रा धेरैजसो विद्यार्थीहरू आन्तरिक मूल्याङ्कनको कारणले गर्दा अलि बढी पास हुन सफल हुनुभएको जस्तो मलाई अनुभव भएको छ। त्यसकारण अझै पनि हामीले सक्दो हामी गर्नेछौँ र विद्यार्थीले पनि अलि मेहनत गरेर आफ्नो पढाइलाई निरन्तरता दिने र अभिभावकहरूले पनि विद्यार्थीको कर्ममा अलिकति ऊर्जा थप्ने काम गर्नु पाएपछि अझै पनि यस शिक्षाको थोरै भए पनि गुणस्तर उकास्न सकिन्छ कि भन्ने हामीलाई लागेको छ। पढेका मान्छे अलिकति भए पनि पढेका मान्छे जहाँ गए पनि, जागिर गरे पनि, विदेश गए पनि, जुनसुकै ठाउँमा पनि अलिकति पढेको छ, जानेको बुझेको छ भनेपछि त्यो जहाँ पनि बिक्री हुन सक्छ उसको क्षमता अनुसार। तर उसँग क्षमता नै छैन भने बाहिर गएर पनि उसले के गर्दै सक्दैन त भने आफ्नो क्रियाकलाप, आफ्नो कार्य सम्पादनमा पछाडि हुन्छ। त्यस कारणले गर्दा उसले राम्रो काम पाउँदैन, राम्रो जागिर पाउँदैन र भविष्य पनि राम्रो नहुन सक्छ। कोही कोही त नपढेका नजानेकाले पनि खुरापाती दिमाग चलायो भने मस्तै कमाउन सक्छ, त्यो चाहिँ अलि अपवादको कुरा पनि हुनसक्छ। त्यस कारणले सबैभन्दा उत्तम भनेको के हो त भने पढाइ लेखाइ गर्नु हो। त्यो पढाइ लेखाइ हाम्रो हिन्दू धर्म संस्कृतिले पनि म भनिरहेको छ, वर्णाश्रम चारवटा वर्णाश्रममा विभाजन गरेको छ। 25 वर्षसम्म हामीहरूको उमेर भनेको निरन्तर पढ्ने लेख्ने उमेर हो। त्यसपछि 25 देखि 50 वर्षसम्म हामी जमेर गृहस्थीमा लाग्नुपर्छ, पैसा कमाउनुपर्छ, छोराछोरी जन्माउनुपर्छ, इष्टमित्र बनाउनुपर्छ। एकदम जमेर पैसा कमाउने र रमाइलो गर्ने भनेको 50 वर्षसम्म। 25 देखि 50 वर्षसम्म गर्ने कुराहरू हामीले अघि गर्न थाल्यौँ। मोबाइल ठुल्ठुला ट्याब चलाउन लाग्यौँ, होइन, उता जाँड रक्सीतिर लाग्यौँ भनेपछि राम्रो हुँदैन। त्यसकारण 25 वर्षसम्म अनिवार्य पढ्नुपर्छ। 25 देखि 50सम्म हामीले आफूले गर्ने कार्य, गृहस्थी लगायतका कमाउने कार्यहरू, कमाउने जमाउने, सन्तान उत्पादन गर्ने सबै हामीले त्यति बेला गरिसक्नुपर्छ। 50 नाग्यो भने हामी वानप्रस्थ, वानप्रस्थ भनेको तीर्थ व्रत दान धर्म गर्ने, घुम्ने रिङ्ने, वरपर हेर्ने सबै गर्नुपर्छ 50 देखि 75 वर्षसम्म। र 75 वर्ष काट्यो भने मान्छे सन्यास लिन्छ। अब चाहिँ म मेरो काम छैन, अब म मरे पनि घाटा लाग्दैन भन्ने खालको मनस्थिति भइसकेको हुन्छ मान्छेको पनि। त्यस कारणले गर्दा 75 वर्षदेखि पछि अर्कै किसिमको हुन्छ भन्ने कुरा राख्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
एउटा छुट्टै खालको कार्यक्रमलाई म हजुरहरूको माझमा जोड्न गइराखेको छु, जहाँ कि हामी शिक्षकहरू एउटा शिक्षण सेवामा प्रवेश गरिसकेपछि हाम्रो एउटा मर्यादा, हाम्रो काम, हाम्रो कर्तव्य अनि हाम्रो पेसामा कतिसम्म हामी कर्तव्यनिष्ठ बन्न सक्छौँ, कतिसम्म हामी लगनशील बन्न सक्छौँ, यसको मूल्याङ्कन हरेक क्षेत्रबाट भइराखेको हुन्छ। हरेक क्षेत्रले हाम्रो पनि मूल्याङ्कन गरिराखेको हुन्छ। त्यसकारण यो एउटा सराहनीय काम गर्ने यस भूमे गाउँपालिका वार्ड नम्बर 8 को वडा कार्यालय तथा वडा अध्यक्ष श्री दिनेश लोकाज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसकारण यस भूमे गाउँपालिका वडा नम्बर 8 मा रहेका विभिन्न सामुदायिक विद्यालयहरूबाट उत्कृष्ट शिक्षकमा छनौटमा पर्नुहुने हाम्रो यस विद्यालयको शिक्षक पनि हुनुहुन्छ। त्यसकारण उत्कृष्ट शिक्षकको यो सम्मान पत्र, प्रशंसा पत्र वितरण गरिदिनको लागि यस भूमे गाउँपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष श्री दिनेश रोकाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एवं प्रकारले पुरस्कार वितरण गरिदिनको लागि यस विद्यालयका प्रधान अध्यापक धनबहादुर खड्का सरलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। दुवैजनाले सम्मान गरिदिनु होला। अब म हाम्रो यस सरस्वती मावि सिमखोला विद्यालयबाट उत्कृष्ट शिक्षकमा छनौट हुनुभएका आदरणीय यस विद्यालयका शिक्षक श्री कृष्णबहादुर रोका यस वडाभित्रका सबै सबै शिक्षकहरू माझबाट आफूलाई एउटा पेसाप्रति लगनशील बनाएर, पेसाप्रति उत्तरदायी बनाएर यस वडाभित्रका शिक्षकहरूमध्ये उत्कृष्ट शिक्षकको छनौटमा पर्न सफल हुनुभएको छ। त्यसकारण यस उत्कृष्ट शिक्षक को प्रशंसा पत्र ग्रहण गरिदिनको लागि यस विद्यालयका शिक्षक श्री कृष्णबहादुर रोकाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र पुरस्कार वितरण गरिदिनको लागि वडा अध्यक्ष श्री दिनेश रोकाज्यू र प्रधान अध्यापक धनबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू, तालीद्वारा सम्मान गरिदिनु होला। हाम्रो विद्यालयबाट एउटा उत्कृष्ट शिक्षकमा छनौट हुनुभएको छ। उहाँको पेसाप्रति हामी सधैँ सम्मान गर्छौँ, उहाँको कामप्रति हामी सधैँ सम्मान गर्छौँ। एउटा हामीभन्दा अलिक वृद्ध, हामीभन्दा उम्मेदवारी पाएको मान्छे भए पनि विद्यालयमा आउने विविध खाले क्रियाकलापहरूमा उहाँको अग्रसरता हुने गर्छ। त्यसकारण उहाँलाई हार्दिक सम्मान छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कक्षा 4 को अन्तिम नतिजा प्रकाशन गर्न गइराखेको छु। त्यसकारण कक्षा 4 को पुरस्कार वितरण गरिदिनको लागि कक्षा 4 को कक्षा शिक्षक कृष्ण रोका सरलाई पुरस्कार वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण रोका सरलाई पुरस्कार वितरण गरिदिनु होला। अब कक्षा 4 मा जम्मा हामीले 700 पूर्णाङ्कको नतिजा विश्लेषण गर्ने गर्छौँ। जम्मा 7वटा विषयको 700 पूर्णाङ्कको नतिजामा जम्मा 419 नम्बर ल्याएर तृतीय स्थान हासिल गर्ने सफल भाइ सुदीप रोकालाई आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सुदीप रोका भाइ, सबैले तालीद्वारा सम्मान गरिदिनु होला। भाइको यो तालीले, यो उमङ्गले अझै उत्साह बढ्नेछ, अझै क्षमता वृद्धि हुनेछ, अझै मेहनत गर्नेछन्, अझै परिश्रम गर्नेछन् भन्ने एउटा शुभकामना दिन चाहन्छु। एवं प्रकारले जम्मा 428 नम्बर ल्याएर द्वितीय स्थान हासिल गर्ने भाइ टोनी रोका भाइलाई आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। टोनी रोका भाइको यो क्षमता, यो लगनशीलता अझै बढ्दै जाओस्, हार्दिक शुभकामना दिन चाहन्छु। एवं प्रकारले जम्मा 472 नम्बर ल्याएर 472 नम्बर ल्याएर प्रथम स्थान हासिल गर्न सफल भाइ सन्दीप रोका मगर भाइलाई आफ्नो प्रथम पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु र पुरस्कार वितरण गरिदिनु होला, ताली बजाइदिनु होला, सम्मान गरिदिनु होला। सबैले आफ्ना छोराछोरीहरूलाई पनि यही स्टेजमा पुर्याउँछौँ भन्ने सङ्कल्प लिइदिनु होला। अब कक्षा 5 को हाम्रो वडा स्तरीय परीक्षा भएको थियो, जुन भर्खर मात्र हामीलाई नतिजा हाम्रो हातमा परेको छ। त्यो नतिजालाई, वडाबाट आएको नतिजालाई हामीले जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। वडाबाट आएको नतिजा हो, वडाबाटै परीक्षा सञ्चालन भएको थियो, वडामै गएर एउटा कापी चेक भएका थिए, वडाबाटै भर्खर हामी कहाँ नतिजा पाएका छौँ। त्यसकारण कक्षा 5 को कक्षा शिक्षक डब्बल विशी सरलाई पुरस्कार वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब कक्षा 5 को वडा स्तरीय परीक्षामा जम्मा 420 अङ्क ल्याएर तृतीय स्थान हासिल गर्ने भाइ कुसुम रोका भाइलाई आफ्नो तृतीय पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। एवं प्रकारले जम्मा 700 पूर्णाङ्कको हाम्रो एउटा मूल्याङ्कनमा जम्मा 481 अङ्क ल्याएर द्वितीय स्थान हासिल गर्ने बहिनी हिरा खड्का हिरा खड्कालाई आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सबैले ताली दिनुहोला। यही ताली दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। यही हौसला पाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। आफ्ना छोराछोरीहरूको सफलतामा रमाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। सबैले ताली दिनुहोला, रमाउनु होला, अनि पाठ पनि सिक्नुहोला कि त हाम्रा छोराछोरी कुन अवस्थामा छन्, अनि हामीले आफ्ना छोराछोरीको उपलब्धि स्तरलाई अझ बढाउनको लागि हामीले के के गर्नुपर्ने रहेछ भन्ने कुराको पनि आफूले मनन गरिदिनु होला। जम्मा 521 नम्बर ल्याएर यस वडा स्तरीय परीक्षा तथा कक्षा 5बाट प्रथम स्थान हासिल गर्ने बहिनी सुप्रिया रोका बहिनीलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यही वडा स्तरीय परीक्षामा पनि आफूलाई अब्बल साबित गरेका छन्। सबै प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने भाइ बहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। कक्षा 6 को कक्षा शिक्षा तथा यस विद्यालयको शिक्षिका विमला खड्का म्याडमलाई पुरस्कार वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब कक्षा 6 को 700 पूर्णाङ्कको जुन मूल्याङ्कनमा जम्मा 484 अङ्क ल्याएर आफूलाई तृतीय स्थानमा उभ्याउन सफल बहिनी मिना रोका बहिनीलाई आफ्नो तृतीय पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। एवं प्रकारले 484 नम्बर नै ल्याएर तृतीय स्थान हासिल गर्न सफल, तृतीय स्थानमा उभ्याउन सफल बहिनी मेलिना खड्का, दुईजना बहिनीहरू तृतीय भएका छन् कक्षा 6बाट। यो रिजल्ट बनाउँदाखेरि सायद यतिका रिजल्ट बनाउँदाखेरिको पहिलो रिजल्ट हुन सक्छ, जम्मा दुईजना बहिनी तृतीय एउटा स्थानमा उभिन सफल भएका छन्। रिजल्ट नम्बर जोड्दै जोड्दै जम्मा 7वटा विषयको 14वटा विधामा तथा 14वटा नम्बर जोड्दाखेरि एउटा आन्तरिकको 50 नम्बर, बाह्यको 50 नम्बरको रिजल्ट जोड्दाखेरि दुईजनै बहिनीको जम्मा 484 नम्बर आएको थियो। हार्दिक बधाई छ, हार्दिक शुभकामना छ। एवं प्रकारले जम्मा 491 नम्बर ल्याएर द्वितीय स्थानमा आफूलाई उभ्याउन सफल भए नयन रोका भाइलाई आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। नयन रोका, सबैले ताली दिनुहोला, ताली बजाइदिनु होला। एवं प्रकारले जम्मा 507 नम्बर ल्याएर प्रथम स्थान हासिल गर्ने बहिनी रोशनी खड्का बहिनीलाई आफ्नो प्रथम पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। हार्दिक बधाई छ बहिनीलाई, हार्दिक शुभकामना छ। यसै गरी आगामी वर्षहरूमा पनि यसै गरी आफ्नो क्षमता प्रदर्शन गर्नेछिन्, आफ्नो क्षमता प्रस्तुत गर्नेछिन्, सिप प्रस्तुत गर्नेछिन् भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। अब कक्षा 7 को नतिजा वाचन गर्न गइराखेको छु। त्यसकारण कक्षा 7 को पुरस्कार वितरण गरिदिनको लागि कक्षा 7 को कक्षा शिक्षक किरण शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कक्षा 7 मा पनि हामीले कक्षा 7 का 7वटा विषयको 700 पूर्णाङ्कको 700 पूर्णाङ्कमा नतिजा विश्लेषण गरेका थियौँ, जसमध्ये जम्मा 536 अङ्क ल्याएर तृतीय स्थान हासिल गर्ने भाइ विवेक रोका भाइलाई आफ्नो तृतीय पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। विवेक रोका, हार्दिक बधाई छ भाइलाई। आफ्ना विभिन्न सहभागी परीक्षामा सहभागी तथा कक्षामा सहभागी सबै भाइ आफ्ना साथीभाइहरूलाई पछार्दै तृतीय स्थानमा उभिन सफल भएका छन्। एवं प्रकारले जम्मा 540 अङ्क ल्याएर विनय रोका मगर द्वितीय भएका छन्। विनय रोका मगर भाइलाई पनि आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विनय रोका, सबैले ताली बजाइदिनु होला। यो ताली भोलिको दिनमा बजाउन पाउनु हुने छैन, यो खुसी भोलिको दिनमा आउने छैन। अब एक वर्षपछि मात्र यो खुसी साट्न पाउनेछौँ। यही कार्यक्रममा हामी सहभागी हुन पाउनेछौँ। त्यसकारण सबैले तालीद्वारा सम्मान गरिदिनु होला। त्यसकारण अब एवं प्रकारले कक्षा 7बाट जम्मा 565 नम्बर ल्याएर प्रथम स्थान हासिल गर्ने बहिनी रोशनी रोका मगर बहिनीलाई आफ्नो प्रथम पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
रोशनीको भाइ। ल रोशनी रोका मगर बहिनी यहाँ उपस्थित भएकी छिन्। बहिनीलाई हार्दिक बधाई छ, हार्दिक शुभकामना छ। बहिनीका अन्य क्रियाकलापहरूको अन्य विधाहरूमा भएका प्रतिभाहरू पनि अझै बढ्दै जाउन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कक्षा 9मा जम्मा 434 अङ्क ल्याएर तृतीय स्थान हासिल गर्ने बहिनी सिरिया रोका बहिनीलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सिरिया रोका उपस्थित नभएको कारणले सिरिया रोकाको आमाले पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। ताली बजाइदिनु होला, ताली दिनु होला, सम्मान दिनु होला, स्वागत गरिदिनु होला। एवं प्रकारले जम्मा 441 अङ्क ल्याएर द्वितीय स्थान हासिल गर्ने बहिनी पवित्रा खड्का बहिनीलाई आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली दिनुहोला। यो ब्याच भनेको अब 10 कक्षामा गएर एउटा प्रदेश स्तरीय परीक्षामा उत्कृष्ट नम्बर ल्याउन सफल ब्याच हो, उत्कृष्ट नम्बर ल्याउने ब्याच हो। त्यसकारण हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पछिका दिनहरूमा हामी 10 कक्षामा सफल हुन् भन्ने अहिले नै शुभकामना व्यक्त गर्न चाहन्छु। एवं प्रकारले जम्मा 505 नम्बर ल्याएर आफूलाई प्रथम स्थानमा उभ्याउन सफल बहिनी हिमासरी विकलाई आफ्नो प्रथम पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सबैले ताली दिनुहोला, सबैले सम्मान गरिदिनु होला, क्षमताको कदर गरिदिनु होला। उपस्थित महानुभावहरू, यही क्षमता अझै बढ्दै जाओस्, यो प्रतिभा अझै बढ्दै जाओस्। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु।